नेकपाकालीन 5 नेतामाथि केपी ओलीको आरोप, यिनीहरू देशद्रोही हुन्। म्याग्दीमा पहिरोले लियो एकै परिवारका 5 जनाको ज्यान, बेपत्ता भएका 3 जनाको शव पनि भेटियो। भारतले खोलिदियो गण्डक बाँधका सबै ढोका, नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा। एमाले धरानको विज्ञप्ति, मेयर हर्क साम्पाङको अभिव्यक्ति गैर जिम्मेवार भयो। विप्लवलाई पक्राउ पुर्जी काटेको प्रति एमालेद्वारा विरोध। नेपालमा एकै दिन 814 जनामा कोरोना पुष्टि। नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर हुन सक्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपाल र बङ्गलादेश बीचको खेलमा हात हालाहाल, रेफ्रीले देखाए 3 रातो कार्ड। 22.5 लाख घुससहित पक्राउ परे गोल्ड मेडलिस्ट उपसचिव। सरकारले भन्यो आयो नुनमा आयोडिनको मात्रा अधिक छैन। रवि लामिछानेको उद्घोष, पद खोज्नेहरूलाई पार्टीमा आउन दिन्न। चिनिया चेतावनीका बावजुद अमेरिकी सभामुख पेलोसी ताइवान पुगिन्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज फोक्सोलाई कसरी स्वस्थ राख्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात। आज मिति 2079 साल साउन महिनाको 18 गते बुधबार, इस्वी सम्मत 2022 अगस्त 3 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर, न्युज, ब्रेकिङ न्युज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आज पहिलोपटक हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। दर्शकबिन, दैनिक रूपमा ताजा अनि सत्य तथ्य खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 अन्य नेतालाई देशद्रोही भनेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेकपाका 5 नेताहरूलाई जनविरोधी र देशद्रोही भएको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व उपप्रधानमन्त्रीहरू नारायण काजी श्रेष्ठ र वामदेव गौतम जनविरोधी र देशद्रोही भएको ओलीले बताउनु भएको छ। उहाँहरू नेकपाको 9 सदस्यीय सचिवालयमा सदस्य हुनुहुन्थ्यो। ओलीले आफूसँगै लामो समय राजनीति गरेका नेताहरूलाई सार्वजनिक मञ्चबाटै देशद्रोही भएको आरोप लगाउनु भएको हो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका ओलीले मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित तुलसीलाल आमात्य स्मृति दिवसमा फरक कम्युनिस्ट पार्टीमा रहेका नेताहरूबारे उक्त आरोप लगाउनु भएको हो। सत्तारूढ गठबन्धन बाहिर रहेका वामपन्थी दलहरूलाई एकतामा आउन आह्वान गर्नुभएका ओलीले गठबन्धनमा रहेका कम्युनिस्ट पार्टीहरूलाई आत्मआलोचना गरेर आए सोच्ने बताउनु भएको छ। उहाँले सरकारमा रहेका पार्टीका र विगतमा नेकपा हुँदा सचिवालयमा रहेका नेताहरू मिलेर समाजवादी केन्द्र गठन गर्न भएको भेट उल्लेख गर्दै उहाँहरूलाई देशद्रोही भन्नुभएको छ। गठबन्धन छाडेर आए, गठबन्धन बेठिक हो भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा विचार गर्न सकिएला। गठबन्धनमा बसेर दुष्ट उद्देश्य राखेर अस्ति त 5 भाइ भेला भएछन्, नेकपामा हुँदा दुःख दिनेहरू उनीहरू नै थिए। वर्तमान पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री समेत रहिसक्नुभएका केपी शर्मा ओलीबाट भएको टिप्पणीको सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणी भएका छन्। म्याग्दीको मालिका गाउँपालिका 2 रुमका घामबहादुर विक लामो समय वैदेशिक रोजगारीमा बिताए। अब नेपालमै केही गर्ने भनेर विगत वर्षदेखि मात्रै फर्किएका उनले 5वटा खच्चड किनेर ढुवानी व्यवसाय सुरु गरेका थिए। विकट गाउँमा बसाइँ भएकाले खच्चड व्यवसायले राम्रो आम्दानी पनि दिइरहेको थियो। परिवार खुसी नै थियो, तर मंगलबार बिहान गएको पहिरोले घामबहादुरको जीवन सदाका लागि अस्तायो। बिहान करिब 4 बजेको आसपास गएको पहिरोले घामबहादुरको घर पुर्दा परिवारका सबै 5 जनाको मृत्यु भयो। तर निरन्तर झरी परिरहेको र विकट भएकाले नजिकै भएका गाउँलेले पनि ढिलो गरी घटनाबारे थाहा पाए। पहिरोमा परी घामबहादुर, उनकी श्रीमती 34 वर्षीय राममाया विक, 15 वर्षीय छोरा नवीन विक, 13 वर्षीय छोरा राजन र 7 वर्षीय छोरी अस्मिताको मृत्यु भएको वडाध्यक्ष उदयबहादुर बुढाथोकीले जानकारी दिनुभयो। पानीको सतह बढ्न थालेपछि भारतले गण्डक बाँधको सबै ढोका खोलिदिँदा पूर्वी र पश्चिम नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा परेका छन्। 2 दिनदेखिको लगातारको वर्षापछि भारतले पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधका सबै 36वटा ढोका खोलेको हो। बाँधको ढोकाको चाबी सधैँ भारतले राख्ने गरेको छ। भारतले ढोका खोलेसँगै नेपालका बस्ती डुबानको जोखिममा पर्ने गर्दछ। देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीमा पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। पानीको सतह बढेर खतरा बढ्न थालेपछि भारतले यसरी नै ढोका खोलिदिने गरेको छ। 8.5 लाख क्युसेक बेगको पानी धान्ने गण्डक बाँधको क्षमता छ। पुरानो बाँध भएका कारण संरचनाहरू जीर्ण हुँदा अहिले ब्यारेजले 4.5 लाख क्युसेक भन्दा बढी पानी धान्न नसक्ने भ्यू आर्जन तथा जनसम्पर्क कार्यालय भैँसालोटनका अमित खड्काले बताउनुभयो।
पानीको सतह 3,67,000 क्युसेक पुगेपछि खतरा मानिन्छ। अहिले 2,97,000 प्रति सेकेन्डको वेगले पानी बहेको छ। हिजो बेलुकीबाट भने पहाडी क्षेत्रमा पानी पर्न कम भएपछि पानीको बहाव केही मात्रामा कम भएको छ। नेकपा एमाले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएको छ। एमाले धरान कमिटिका अध्यक्ष हर्कजङ एडिङले मंगलबार विज्ञप्ति जारी गर्दै बराह बचत तथा ऋण सहकारी पीडितहरूबारे मेयर साम्पाङले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। एमालेको विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख हर्कराज राईका पछिल्ला गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले जनप्रतिनिधि, नगर कार्यपालिका र सिङ्गो धरानवासीको गरिमा खस्किएको छ। साथै मेयरको कार्यालयमा भएको तोडफोडको जिम्मेवार पनि हर्क साम्पाङ नै भएको एमाले बताएको छ। पीडितहरूले उठाएको विषयमा गैर जिम्मेवार अभिव्यक्तिका कारण घटना भएको भन्दै एमाले भनेको छ, घटना पश्चात पनि सामाजिक सञ्जाल मार्फत पीडित जनतालाई धम्कीको भाषा प्रयोग गरेपछि अवस्था झनै बिथोलिएको छ। बराह सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाललाई जोडेर पूर्व उपमेयर मन्जु भण्डारी र सिङ्गो एमालेको बदनाम गर्न खोजेको एमालेको आरोप छ। यता मेयर हर्क साम्पाङले भने राजनीतिक प्रतिशोधका कारण उक्त घटना घटाइएको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका नेताहरूलाई पक्राउ पुर्जी काटेको प्रति नेकपा एमाले संसदमा विरोध जनाएको छ। सोमबार ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेताहरूलाई पक्राउ गर्न 35 दिने पुर्जी काटेको थियो। हिजोको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले सो घटनाको विरोध गर्नुभएको हो। उहाँले उक्त पक्राउ पुर्जी सरकारले फिर्ता लिनुपर्ने बताउनुभयो। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन 814 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5415 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 814 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2762 जनाको PCR विधिबाट परीक्षण गर्दा 509 जना र 2653 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 305 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,30,938 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कुनैको पनि मृत्यु भएन। लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई संसदीय चुनाव घोषणा हुनु अघि नै सरकारमा भित्राउने प्रधानमन्त्रीको तयारी रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउँदो मङ्सिरमा तोक्ने सरकारको तयारी छ। यसअघि नै लोसपालाई पनि सरकारमा भित्राउने कसरतमा सत्ता गठबन्धन नै लागि परेको छ। हालै मात्र सरकारले संसदबाट नागरिकता ऐनमाथि पहिलो संशोधन प्रस्ताव पारित गराएपछि लोसपा सरकारमा जान इच्छुक देखिएको छ। लोसपालाई सरकारमा भित्राएर चुनावी गठबन्धनलाई अझै बलियो बनाउने सत्ता गठबन्धनका नेताहरूको रणनीति रहेको बुझिएको छ। चुनाव घोषणा अघि नै सरकारमा सहभागी हुने सैद्धान्तिक सहमति बनिसकेको लोसपा अध्यक्ष महन्त ठाकुर निकट स्रोतको भनाइ छ। स्रोतका अनुसार लोसपाले उठाउँदै आएको प्रमुख मुद्दा नै नागरिकता विधेयक रहेको र त्यो संसदबाट पारित भइसकेकाले सरकारमा जान सकारात्मक देखिएको छ। सम्भवतः 1-2 दिनभित्रै लोसपाबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम समेत तय हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको बजेट उत्पादनमुखी रहेकाले सबै उत्पादनमा जोडिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार भीमदत्त पन्त स्मृति दिवसको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको उल्लेख गर्दै उत्पादनको क्षेत्रमा लाग्न सबैलाई आग्रह गर्नुभयो। भारतमा हिजो सम्पन्न भएको साफ अन्डर-20 च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेश बीच भएको खेलमा खेल सकिनुभन्दा केही समय अगाडि तनाव उत्पन्न भएको थियो। बङ्गलादेशका साइदुल इस्माइलले फल गरेका थिए। रेफ्रीले फलको सङ्केत गरे लगत्तै उनले प्रतिवाद गरेका थिए। उनले नेपालका कृतिश रत्न छुन्जुमाथि फल गरेपछि नेपाली खेलाडीहरू आक्रोशित बनेका थिए। यही क्रममा दुवैतर्फका खेलाडीहरूबीच हात हालाहालको स्थिति बनेको थियो। हात हालाहालपछि रेफ्रीले बङ्गलादेशका साइदुल इस्माइल र नेपालका दिपेश गुरुङ र बेन्चमा रहेका रोहित सुब्बालाई रातो कार्ड दिएका थिए। मैदानभित्र पसेर झगडा गरेका कारण बेन्चका वैकल्पिक खेलाडी सुब्बाले पनि रातो कार्ड पाएका हुन्। दुवै टोलीको बेन्चमा रहेका प्रशिक्षक र अफिसियलले झगडा साम्य पारेका थिए। नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका 19 मौरी खोलामा गएको पहिरो हटाउने क्रम नसकिएकाले अझै यातायात सञ्चालनमा आउन सकेको छैन। सडकभन्दा 300 मिटर पर पहाडै खसेको छ। पहिरोका ढुङ्गाहरू खोल्सो हुँदै सडकमा आएर थुप्रिएको छ। डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर शिव खनालले पानी परेका कारण हिजो सबै हटाइसक्न गाह्रो भएको बताउनु भएको छ। हिजो दिउँसोबाट भने पानी पर्न रोकिएको थियो। सडक सञ्चालनमा नआउँदा यात्रुहरू पैदलै बाटो पार गरिरहेका थिए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल 22.5 लाख घुससहित पक्राउ परेका छन्। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्ने क्रममा स्वर्ण पदक पाएका उनले बेलायतमा छात्रवृत्तिमा पढ्ने अवसर पाएका थिए। छात्रवृत्तिमा अध्ययन गरेर फर्किएको 8 महिना पुग्दा नपुग्दै घुससहित रङ्गेहात पक्राउ परेका छन्। पर्यटन व्यवसायीसँग घुस मागेको सङ्केत पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गुप्तचरी टोलीले मंगलबार बिहानैदेखि उपसचिव नेपालको निगरानी गरेको थियो। नेपालले नागपोखरी स्थित होटलमा घुस लिएको सुनिश्चित भएपछि टोलीले पक्राउ गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव नेपाल 6 लाख रुपियाँ सहित पक्राउ परेका हुन्। प्याराग्लाइडिङको उडान अनुमतिका लागि उनले घुस मागेको र त्यो रकम लिएको भन्ने सूचनाका आधारमा आयोगको टोलीले उनलाई पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले भन्नुभयो, नियन्त्रणमा लिएर खानतलासी गर्दा उहाँको साथबाट 6 लाख रुपियाँ बरामद भएको हो। अरू 16.5 लाख रुपियाँ गाडीमा भेटिएको थियो। पर्यटकीय स्थलमा प्याराग्लाइडिङको अनुमति दिने काम नेपाल नागरिक उड्डयन प्राधिकरणको। प्याराग्लाइडिङ सञ्चालन गर्ने व्यवसायीले प्राधिकरणबाटै अनुमति लिनुपर्छ, तर त्यसका लागि मन्त्रालयको सैद्धान्तिक सहमति समेत चाहिन्छ। पर्यटन मन्त्रालयमा नागरिक उड्डयन महाशाखा छ। उक्त महाशाखा अन्तर्गत हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखा र हवाई सुरक्षा तथा दुर्घटना जाँच शाखा छ। एउटा शाखाको जिम्मेवारी भए पनि उनले नागरिक उड्डयन हेर्ने महाशाखामा हाबी रहेको मन्त्रालयका एक उपसचिवले बताए। उनकै निर्णयका आधारमा उडान योग्यता अनुमति पत्र जारी हुनुपर्ने थियो। त्यही सहमति लिने क्रममा उपसचिव नेपालले व्यवसायीसँग घुस रकम मागेका थिए। पाल्पा घर भएका उनी त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्ने क्रममा स्वर्ण पदक पाएका थिए। सरकारी सेवामा प्रवेश गरेपछि उनले नागरिक उड्डयन प्राधिकरणमा समेत काम गरेका थिए। एयर ट्राफिक कन्ट्रोलर ATC पनि भएका थिए। बेलायतमा छात्रवृत्तिमा पढ्ने अवसर पनि पाए। छात्रवृत्तिमा अध्ययन सकेर 8 महिना अघि मात्रै नेपाल फर्किएका उनी मन्त्रालयमा काम गर्न थालेका थिए। उनी निकै मेधावी र क्षमतावान भनेर चिनिन्थे। अध्ययन र सबै पक्ष राम्रो भएकाले पैसा कमाउन घुस नै खानुपर्ने थिएन। मन्त्रालयका एक सहसचिवले भने त्रिवीबाट स्वर्ण पदक समेत पाएका उनलाई राम्रो जागिर र अरू अवसरको कुनै कमी थिएन। उनले भने, घुससहित पक्राउ भएपछि निकै आश्चर्यमा परेको छु। मोरङको पथरी शनिश्चरे नगरपालिका 8 का उमाकान्त अधिकारीले 2050 सालमा पहिलोपटक एसएलसी परीक्षा दिए, तर पास गर्न सकेनन्। पहिलोपटक एसएलसी परीक्षा दिँदा उनी 20 वर्षका थिए। त्यसयता परीक्षा दिने रहर भए पनि लामो समयसम्म आँट गरेनन्। एसएलसी पास नभएका कारण पाएका केही अवसर गुमाएका उनले 29 वर्षपछि गत वर्ष पुनः परीक्षा दिए। 2050 सालमा परीक्षा दिएको स्कुल जनसेवा माध्यमिक विद्यालय कानेपोखरीबाट उनले 2078 सालमा एसईई दिए। श्री माध्यमिक विद्यालय भैँसाबारी केन्द्रमा परीक्षा दिएका उमाकान्त नतिजा आउँदा भने खुसी हुन सकेनन्। 7वटा विषय पास र स्वास्थ्य तथा शारीरिक शिक्षामा अनुपस्थित भएको उनको नतिजामा देखियो। उनले भने, मैले सबै विषयको परीक्षा दिएको छु, राम्रो लेखेको विषयमा अनुपस्थित देखायो। 50 वर्षीय अधिकारीको चाहना कानुन विषय पढ्ने हो। कानुन पढ्नका लागि 29 वर्षपछि एसईई परीक्षामा सहभागी भएको थिएँ। उनी भन्छन्, रिजल्ट करेक्सन चाँडै आए कानुन विषय पढ्छु। अधिकारीलाई एसईई परीक्षा दिनेबारे परिवारका सदस्यलाई पनि जानकारी गराएका थिएनन्। पास भएपछि मात्रै भन्छु भन्दै थिएँ। उनले भने, एउटा बाहेक सबैको रिजल्ट राम्रै आयो। जनसेवा माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर सिग्देलले भन्नुभयो, परीक्षा दिएको भए पनि जाँच गर्ने क्रममा उत्तर पुस्तिका हराएका कारण अनुपस्थित देखाएको रहेछ। उहाँको परीक्षा रेगुलर होइन, एक्जामटेड विद्यार्थी थोरै थिए। उहाँको उत्तर पुस्तिका मिसप्लेस भएछ। उहाँले भन्नुभयो, यत्रो वर्षपछि परीक्षा दिँदा पनि राम्रै नम्बर आएको छ। दाल भनेर प्रतिबन्धित विदेशी महँगा चुरोट आयात गर्ने एक फर्मलाई वीरगञ्ज सुक्खा भन्सार कार्यालयले झन्डै 10.75 करोड रुपियाँ बराबरको जरिवाना फैसला गरेको छ। काठमाडौँको टोखामा रहेको कालिका इन्टरप्राइजेज नामक व्यापारिक फर्मलाई गलत भन्सार उद्देश्य गरेर राजस्व छली गरेको आरोपमा 10 करोड 72 लाख रुपियाँ जरिवाना गरेको छ। जरिवाना तिर्नका लागि सम्पर्कमा नआएपछि फर्मका सञ्चालक नवराज गिरी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको सुक्खा बन्दरगाह भन्सार कार्यालयका सूचना अधिकारी सन्तोष कुमार नेउपानेले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले ललितपुरमा बनाइएको वान वे एकतर्फी सडक हटाएका प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहसँग आक्रोश पोख्नु भएको छ। महानगरपालिकाले बनाएको वान वे प्रहरी महानिरीक्षक सिंहकै निर्देशनमा हटाएको भन्दै मेयर महर्जनले टेलिफोन गरी आक्रोश व्यक्त गर्नुभएको हो। 8-9 स्थानमा एकतर्फी गर्दा प्रहरी चुइक्क नबोल्ने, कार्यान्वयन गरेपछि बोर्ड हटाउने, वान वे बिगार्ने जस्ता काम गर्ने उहाँले प्रश्न गर्नुभयो। यो विषयमा आइजिपीसँग मेरो 5-7 मिनट फोन भयो। मैले ललितपुर महानगरको काममा अनावश्यक रूपमा डिस्टर्ब नगर्न आइजिपीलाई भने, मेयर महर्जनले भन्नुभयो। आफूहरूले गरेको निर्णयमा कुनै समस्या भए छलफल गर्न आग्रह गर्दै उहाँले बिना छलफल वान वे हटाउनु प्रहरीको गल्ती भएको बताउनुभयो। हाम्रो कैफियत छ भने हामीलाई भने हुन्छ, बिना सल्लाह छलफल नगरी हामीले गरेको निर्णय कार्यान्वयन गर्न नदिने को ओहो प्रहरी, अबदेखि हाम्रो काममा डिस्टर्ब नगर्नुहोस् भने कि तपाईँ बैठक बोलाउनुहोस् नत्र मैले बोलाएको बैठकमा आउनुहोस्, मेयर महर्जनले आइजिपीसँगको फोन वार्तामा भन्नुभयो। ललितपुर महानगरपालिकाले जौलाखेल भनिमण्डल क्षेत्रमा सडकलाई वान वे बनाएको थियो, तर प्रहरीले हटाएपछि मेयर महर्जन आक्रोशित बन्नुभएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आरक्षण सिट लागू भए नभएको अनुगमन गर्न थालेको छ। उपत्यकाको विभिन्न स्थानमा गरेको विशेष अभियान अन्तर्गत सादा पोसाकमा खटिएका ट्राफिक प्रहरीले सार्वजनिक सवारीमा आरक्षण सिट लागू नगर्ने 19वटा सार्वजनिक बसलाई कारबाही गरेको छ। जस अन्तर्गत उपत्यका बाहिर चल्ने 4वटा यात्रुवाहक बस, उपत्यकामा चल्ने 14वटा यात्रुवाहक बस र 1वटा माइक्रो बसलाई नियम बमोजिम कारबाही गरिएको प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। लगातार परेको वर्षासँगै आएको पहिरोका कारण चितवन मुगलिन सडक खण्ड अवरुद्ध भएपछि पूर्वबाट काठमाडौँतर्फ जाने रात्रि सेवाको बसलाई त्रिभुवन राजपथबाट काठमाडौँतर्फ जान अनुमति नदिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। राजपथको मोड साँगुरो भएका कारण यात्रुको सुरक्षालाई मध्यनजर गर्दै मुगलिन सडक सञ्चालनमा नआउँदासम्म हेटौँडामा नै प्रतीक्षा लाममा राख्ने व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। नेपालीले खाने नुनमा आवश्यकताभन्दा बढी मात्रामा आयोडिन पाइएको विषय प्रयोगशाला परीक्षणबाट पुष्टि नभएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। नेपालीले खाने आयो नुनमा अधिक मात्रा आयोडिन भएको बारे प्रकाशित अध्ययनहरूले भनेझैँ प्रयोगशाला परीक्षणमा यस्तो नदेखिएकाले विभागले मङ्गलबार पत्रकार सम्मेलन गरी उक्त कुराको जानकारी दिएको हो। नेपालले प्रयोग गर्ने आयोडिन युक्त नुनको प्याकेटमा गरिएको परीक्षणमा बाहिर हल्ला भए जस्तो अधिक मात्रा नभएको विभागकी महानिर्देशक डाक्टर मनिता जैसी वैद्यले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था र कार्ययोजनाको जानकारी लिँदै प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिएको उहाँका प्रेस प्रमुख गोविन्द परियारले बताउनुभयो। गत वर्ष असार 29मा सरकारको नेतृत्व सम्हालेका देउवाले यो बीचमा भएका काम कारबाहीको ब्रिफिङ पनि लिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले कुनै पद खोज्नेलाई आफ्नो पार्टीमा प्रवेश नदिने बताउनु भएको छ। मङ्गलबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा उहाँले कुनै पद खोजेर आउन चाहनेलाई प्रवेश निषेध गरेको बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, जो मान्छे यो पद भए मात्र आउँछु भन्छ त्यो पार्टीको जीवन रहेसम्म, मेरो जीवन रहेसम्म त्यस्तालाई यो पार्टीमा आउन दिन्न। अहिलेका मूलधारका राजनीतिक दलहरूमा पद नपाएर आफ्नो पार्टीमा आउन चाहनेहरूका लागि ठाउँ नभएको उहाँले बताउनुभयो। जसले ती पार्टीमा व्यथिति रह्यो, मैले चिर्न सकिनँ भन्छ भने यस्ता मान्छेलाई स्वागत छ, अध्यक्ष लामिछानेले भन्नुभयो। उहाँले यसपटक पनि मत फेर्न नसके 5 वर्ष फेरि दुःख पाइने बताउनुभयो। यसपटक मत फेर्न सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि यही सुनाउनु पर्नेछ, तर मलाई थाहा छैन आफ्नो सुविधा सम्पन्न जीवन छाडेर अर्को हर्क साम्पाङहरू, अर्को स्वतन्त्र उम्मेद्वारहरू आउँछन् आउँदैनन्, अर्को बालेनहरू र गोपी हमालहरू आउँछन् कि आउँदैनन्। कर्णाली फेर्ने कामको सुरुवात कर्णालीकै बासिन्दाले आफ्नो भोट फेरेर गर्न सक्ने उहाँले बताउनुभयो। तपाईँहरूले हाल्ने मत बाहेक तपाईँको भाग्य बदल्ने अरू कुनै उपाय छैन, उहाँले भन्नुभयो। साताको तेस्रो कारोबार दिन मङ्गलबार सेयर बजारमा सामान्य गिरावट आएको छ। मङ्गलबार बजार परिसूचक नेप्से 2.81 अङ्क 0.13% घटेर 2193.43 अङ्कमा बन्द भएको छ। गत साता एवं आइतबारसम्म उच्च अङ्कले बढेको नेप्से सोमबार पनि सामान्य वृद्धि हुँदा मङ्गलबार लगानीकर्ताले नाफा बुक गर्न खोज्दा पनि करेक्सन आएको हो। दिनभर तीव्र उतार चढाव देखिएको बजारमा उपसूचकहरूमा भने केही बढ्दा केही घटेको छ। ब्याङ्किङ, होटल तथा पर्यटन, विकास ब्याङ्क, जीवन र निर्जीवन बिमा, अन्य र लगानी उपसमूहमा गिरावट हुँदा व्यापार, हाइड्रोपावर, वित्त कम्पनी, उत्पादनमूलक र लघुवित्त लगायतका उपसूचक भने बढेको छ। चीनको निरन्तर चेतावनीका बावजुद अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान पुगेकी छन्। मङ्गलबार उनी उच्च सुरक्षा बेस ताइपेको विमानस्थलमा अवतरण गरेकी हुन्। उनी जहाजबाट ओर्लिँदै गरेको तस्बिर बीबीसी सहितका अन्तर्राष्ट्रिय मिडियाले सार्वजनिक गरेका छन्। अमेरिकी सरकारले औपचारिक घोषणा नगरेको यस भ्रमणलाई पछिल्लो 2 दशकभन्दा लामो समयको अन्तरालमा अमेरिकी उच्च अधिकारीको महत्त्वपूर्ण भ्रमणको रूपमा व्याख्या गरिएको छ। अमेरिकाले पेलोसीको भ्रमण अघि नै युद्धपोत तैनात गरिसकेको थियो। चीनले भने सोमबारदेखि नै ताइवानको सीमा क्षेत्रको आकाशमा विमान उडाउँदै आएको छ। यसैबीच पेलोसीको भ्रमणलाई लिएर यसअघि नै चीनले कडा शब्दमा अमेरिकालाई चेतावनी दिएको थियो। साथै रुसले पनि उक्त भ्रमणको विरोध जनाएको थियो। पेलोसी मङ्गलबार राति ताइवान बसेर बुधबार त्यहाँको संसद भवन पनि पुग्ने तालिका छ।
चीनमा भने पेलोसीको भ्रमणलाई लिएर सामाजिक सञ्जाल भरिएको छ। मंगलबार अधिकांश चिनिया सामाजिक सञ्जाल प्रयोगकर्ताले पेलोसीको भ्रमणबारे टिप्पणी गरेका छन्। कतिपयले ताइवानलाई फिर्ता लिनुपर्ने भन्दै चीनलाई आग्रह गरेका छन्। मंगलबार मात्रै चिनिया अधिकारीले पेलोसीको भ्रमणलाई लिएर यदि उनी ताइवान पुगे चिनिया सेना मुखदर्शक बनेर नबस्ने भन्दै चेतावनी दिएका थिए। यस भ्रमणलाई लिएर गत साता मात्र चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी समकक्षी जो बाइडेनसँगको 1 घण्टा लामो वार्तामा पेलोसीको भ्रमणको प्रसङ्ग उठाएका थिए। त्यति बेला पनि सीले अमेरिकालाई चेतावनी दिएका थिए। यसैबीच चीनको परराष्ट्र मन्त्रालयले पनि पेलोसीको भ्रमणप्रति आपत्ति जनाउँदै यस भ्रमणले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन गरेको जनाएको छ। पेलोसीको भ्रमण लगत्तै चीनले विज्ञप्ति जारी गर्दै गर्दा यस भ्रमणले चीन अमेरिकाको राजनीतिक सम्बन्धको संरचनामा गहिरो प्रभाव पारेको भन्दै चेतावनी दिएको छ। चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा गम्भीर उल्लङ्घन गरेको पनि चीनले विज्ञप्ति मार्फत जनाएको छ। उनको भ्रमणसँगै चीन र अमेरिका बीच ताइवानका सन्दर्भमा मनमुटाव अझै बढ्ने देखिएको छ। पछिल्लो भेटघाटले युद्धसम्म लैजान सक्ने देखिएको छ। नेपाल अन्डर 20 च्याम्पियनसिप फुटबलको समूह चरणबाटै बाहिरिएको छ। मंगलबार भएको खेलमा नेपालले बङ्गलादेशसँग 1-1 को बराबरी खेल्यो भने भारतले माल्दिप्सलाई 1-0 गोल अन्तरले पराजित गर्यो। यो नतिजासँगै भारत फाइनल प्रवेश गरेको छ भने नेपाल समूह चरणबाटै बाहिरिएको छ। अमेरिकाको पूर्वी राज्य कन्टकीमा भीषण वर्षापछि आएको बाढीका कारण कम्तीमा 37 जनाको मृत्यु भएको छ। बाढीमा परी 1 वर्षदेखि 8 वर्ष उमेर समूहका 6 जना बालबालिकाको मृत्यु भएको छ। उक्त क्षेत्रमा थप वर्षा हुन सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। बाढीमा परी 100 भन्दा बढी बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी प्रसङ्ग। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले फोक्सोलाई कसरी स्वस्थ राख्न सकिन्छ यो सम्बन्धी जानकारी दिँदैछौँ। नेपालमा फेरि पनि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गइरहेको छ। कोरोनाले विशेष गरी मानिसको फोक्सोमा सङ्क्रमण गर्छ, जसले गर्दा सास फेर्न गाह्रो हुने वा ज्यानै जाने जोखिम हुन्छ। यस्तो अवस्थामा कोरोनाबाट जोगिन बलियो फोक्सोको आवश्यकता पर्छ। फोक्सोलाई बलियो बनाउन खानपानमा ध्यान दिनुपर्छ। धुम्रपान जस्ता फोक्सोमा क्षति पुर्याउने चिजको सेवन गर्नु हुँदैन। फोक्सोलाई बलियो बनाउन बेसारको प्रयोग गर्न सकिन्छ। हामी घरमै बेसारको आयुर्वेदिक लेप बनाउन सक्छौँ। यसका लागि आधा चम्चा काँचो हल्दी वा पाउडर, 5-6 वटा पोटी लसुन, थोरै अदुवा र आधा प्याज चाहिन्छ। बेसार, अदुवा, प्याज र लसुनको गाढा लेप बनाउनुपर्छ। त्यसपछि यो पेस्टलाई छातीमा लगाउनुपर्छ र लुगाले छातीलाई राम्रोसँग बान्नुपर्छ। यो लेपलाई छातीमा लगाउँदा थुप्रै फाइदा हुन्छ। यसले फोक्सोमा भएका गाँठागुठी ठिक गर्छ, निमोनियाबाट राहत दिन्छ, छातीभित्र जमेको कफलाई हटाउँछ, जसले गर्दा हाम्रो फोक्सो बलियो बन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। दिनभरको न्युज अपडेट तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।